मुनवा र छङ्गो पढ्छौँ है। मुनवा भनेको संस्कृति, वा भनेको र छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारी यहाँ भनेको छ हाङ्गुकेस कोरियामा है। आल्तुरागे भनेको छ नि सस्तो गरी, सेङफिल फुमुल भनेको छ। सेङफिल फुमुल भनेको दैनिक जीवनका आवश्यक सामग्रीहरू, खुइपानुन किन्ने, थिप भनेको टिप है। कोरियामा सस्तो गरी दैनिक जीवनका सामग्रीहरू किन्ने टिप्स उपाय भनेको छ। कोरियामा सस्तो गरी, यो सेङ भनेको कहाँबाट आयो त? सेङमेङबाट आएको है। सेङमेङ भनेको जीवन है। अनि फिरोआदा भनेको आवश्यक हुनु, फिरोआदाको फिर, फिल, अनि मुलफुमको फुम है। यसको बारेमा यो कहाँबाट आयो भन्ने कुरा नि म भन्छु। अहिले के बुझ्नु होला भन्दाखेरि कोरियामा सस्तो गरी दैनिक जीवनका आवश्यक सामग्रीहरू किन्ने उपाय, टिप, आइडिया भनेको है। कोरियामा सस्तो गरी जीवनयापनका आवश्यक सामग्रीहरू भनेको, जीवनयापनका आवश्यक सामग्री है, आवश्यक सामग्री किन्ने उपाय है। कोरियामा सस्तो गरी जीवनयापनका आवश्यक सामग्री किन्ने उपाय भनेको है। अब यो सेङफिलफुम भनेको कहाँबाट आयो भनेको है, यसलाई लेख्नु होला सेङम्याङ। सेङम्याङ भनेको जीवन हो है, आल्गो इच्यो। अनि फिरो आधा भनेको आवश्यक हुनु हो। फिरो आधा भनेको आवश्यक हुनु, यसलाई पनि लेख्नु होला। यही फिरो आधाको फिल आएको है। सेङमेङको सेङ, फिरो आधाको फिल है। अनि मुलफुम भनेको सामान, मुलफुम भनेको के रहेछ त भाइ बहिनीहरू? सामान। अब यसलाई बुझ्नु होला, यो सेङमेङको सेङ आयो है, फिरो आधा आवश्यक हुनुको फिल आयो, अनि मुलफुमको फुम आयो है। यो भन्न खोजेको के त? जीवनमा अथवा दैनिक जीवनमा आवश्यक सामान, सामग्री भनेर यसरी चाहिँ सेङमेङको सेङ, फिरो आधाको फिल, अनि मुलफुमको फुम जोडेर सेङ फिल फुम भएको। अब यसलाई भाषा मिलाएर भन्दाखेरि के भन्ने त है, जीवनयापनका आवश्यक सामान, सामग्री, वस्तु भने पनि हुन्छ है। कोरियामा सस्तो गरी जीवनयापनका आवश्यक सामग्री खुइपादा भनेको किन्नु। अब यससँग रिलेटेड वर्ड पनि लेख्छौँ, खुइपादा किन्नु है। खुइपादा भनेको पनि किन्नु हो, सादा भनेको पनि किन्नु हो है। अनि अर्को हुन्छ खुमे आधा भनेको पनि किन्नु हो है। अनि बेच्नुलाई फाल्दा भनेको पनि बेच्नु हो, फान्मे आधा भनेको पनि बेच्नु हो है। ओके, यो भनेको बेच्नु, ओके छ। खुइपादा, सादा, खुमे आधा किन्नु। यसको फान्दे फेरि के हो त? फान्दे माल भन्ने बुझ्नुहुन्छ। फान्दे भनेको अपोजिट, अपोजिट फेरि फाल्दा भनेको बेच्नु, फान्मे आधा भनेको नि बेच्नु है। ल अब भनेको छ थेङ माथु एसनुन भनेको ठुलो माटमा चाहिँ, छङजोङ भनेको कहिलेकाहीँ है, ठुलो माटमा चाहिँ कहिलेकाहीँ भनेको छङजोङ कहिलेकाहीँ, छङजोङ भनेको नि कहिलेकाहीँ, अनि खाकुम भनेको पनि कहिलेकाहीँ है, यसको फिसिक पनि लेख्छौँ। अनि तेतेरो पनि भन्छ, तेतेरो भनेको पनि कहिलेकाहीँ है।
ठुलो मार्टमा चाहिँ कहिलेकाहीँ, इल प्लस इल, 1 प्लस 1 प्लस भन्ने है, अथवा इल थआगी इल भने पनि हुन्छ। ओके, जोड्नुलाई कोरियनमा के भन्छ त? थहागी प्लस गर्नु, जोड्नु है। थेङ मातुएसनन ठुलो मार्टमा चाहिँ छङजङ कहिलेकाहीँ इल थआगी इल भनेको 1 प्लस 1, इ थआगी इल भनेको 2 प्लस 1, तोनुन फेरि छुमाल थुक्का भनेको सप्तान्त विशेष है, वा खातुन र जस्तै हारिन हेङसारुल डिस्काउन्टको उत्सव अथवा डिस्काउन्टको उत्सव चाहिँ यर सञ्चालन भएर, म अहिले फेरि म भन्छु, सिङ्गोफुम बुथ भनेको खाद्य सामग्रीदेखि सेङ्वल यङफुमकाजी है दैनिक जीवनका आवश्यक सामग्रीसम्म थायाङहान साङफुमुल विभिन्न सामानहरूलाई सागे सस्तो गरी फान्मे हामीदा बेचिन्छ भन्छ है। अहिले मिनिङ पनि लेखाउँला, अहिले ध्यान दिनुहोस्। यसले भन्न खोजेको यो थेङ भनेको ठुलो भनेको, जहिले पनि थे भन्नेले ठुलो जनाउँछ। जस्तै थेआक्यो भनेको विश्वविद्यालय, थेङ सुरेगी भनेको ठुलो आकारका फोहोर हो। ओके, 알고 있죠? थेजा भनेको ठुलो है, त्यही भएर थेले ठुलो जनाउँछ भनेको। थेङ माथु एस भनेको ठुलो माटोहरूमा, मार्ट भन्ने बुझ्नुहुन्छ नि, मार्ट भनेको ठुलो पसल के, भाटभटेनी जस्तो सम्झिनु पर्यो, बिग मार्ट जस्तो है। ठुलो मार्टमा चाहिँ छङजङ भनेको कहिलेकाहीँ है, कहिलेकाहीँ इल थआगी इल भनेको 1 प्लस 1 भनेको एउटा किन्दा एउटा free, buy one get one free भनेको है। अनि इ प्लस इल भनेको दुईटा किन्दा एउटा फ्री। तोनुन फेरि छुमाल थुक्का भनेको सप्तान्त विशेष है, छुमाल भनेको सप्तान्त, थुक्का भनेको विशेष है। थुक्का, थुक्चङ अनि थुक्चिल भनेको विशेष भनेको है, सप्तान्त विशेष वा खातुन र जस्तै हारिन हेङसारुल डिस्काउन्टको उत्सव चाहिँ यर सञ्चालन भएर सिङ्गेफुमबुथ खाद्य सामग्रीदेखि सेङवाल यमफुमकाजी दैनिक जीवनका आवश्यक सामग्रीसम्म थायाङहान साङफुमुल है विभिन्न सामानहरूलाई सागे सस्तो गरी फान्मे आमिदा बेचिन्छ भन्छ। अनि भनेको छ माथु यस मार्टबाट नानुह भनेको बाँडेर है, छुनुन दिने, छन्दान्जिरुल पर्चीलाई थोङ्गे मार्फत, पर्ची मार्फत भनेको है मार्टबाट बाँडेर दिने पर्ची मार्फत हारिन साङफुम डिस्काउन्टको सामान मित र हारिन खुमेक डिस्काउन्टको रकम अनि छुचन साङफुम भनेको सिफारिस गरेको सामान दुङ आदि हारिन हेङसाई डिस्काउन्टको उत्सवमा थेयान बारेमा छङबोरुल अदुल सिसिम्दा जानकारी पाउन सकिन्छ भन्छ है। मार्टबाट बाँडेर दिने पर्ची मार्फत डिस्काउन्टको सामान र डिस्काउन्टको रकम, सिफारिस सामान आदि डिस्काउन्ट उत्सवको बारेमा जानकारी पाउन सकिन्छ भन्छ। अब यहाँ जस्तै खागेक भनेर लेख्यो नि, यो खागेक भनेको के हो त भाइ बहिनीहरू? मूल्य। यो एउटा पर्ची हो क्या, पर्ची भन्ने बुझ्नुहुन्छ नि, मार्टहरूले विभिन्न अफरहरू ल्याएको हुन्छ नि, हो, पर्ची बाँड्छ नि, हो, एउटा विज्ञापनको पर्ची के, त्यसलाई कोरियनमा भन्दा के भन्छ त? छन्दान्जी। अब यसले के भनेको भन्दाखेरि मार्टबाट चाहिँ बाँडेर दिने जुन पर्ची छ, पर्ची मार्फत चाहिँ डिस्काउन्टको सामान र डिस्काउन्टको रकम चाहिँ सिफारिसको सामान आदि डिस्काउन्टको उत्सवको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ भन्छ। अब कुन सामान किन्दा कति डिस्काउन्ट पाइन्छ, के पाइन्छ भन्ने कुरा यस्तो पर्ची हेरेपछि थाहा पाइन्छ भन्छ क्या है। बुझ्नुभयो? कुनै मार्टमा चाहिँ मानौ गएर तपाईँले चाहिँ मानौ त्यो मार्टमा चाहिँ के सेलमा राखेको छ भन्दाखेरि एउटा थाक्कोगी कुखुराको मासु है, कुखुराको मासु जस्तै हाम्रो चाहिँ त्यहाँ यहाँ मार्टबाट कुखुराको मासु किन्दाखेरि यति पर्सेन्ट डिस्काउन्ट भनेर एउटा चाहिँ सप्तान्त विशेष चाहिँ अफर राखेको हुन्छ क्या है। त्यो फेरि त्यस्तो खालको अफर चाहिँ हामीले के हेरेर जानकारी प्राप्त गर्न सक्छौँ त? छन्दान्जी। यो पर्चीलाई चाहिँ कोरियन भाषामा के भन्छ त? छन्दान्जी है। है, पर्ची है। ओके, त्यो पर्ची मार्फत चाहिँ डिस्काउन्टको सामान र डिस्काउन्टको रकम र सिफारिस गरेको सामान आदि डिस्काउन्टको उत्सवको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ भन्छ। यस्तो पर्ची हेरेर हामीले के गर्न सक्छौँ? डिस्काउन्ट पाउन सक्छौँ। मार्टहरूले विभिन्न अफरहरू ल्याएको हुन्छ क्या है। ओके, त्यो कुरालाई बुझ्नु होला। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, यहाँ मिनिङ पनि लेख्छौँ यसलाई है। म यहाँ मिनिङ पनि लेखाउँछु, ध्यान दिनु होला। अब यो छुमाल थुक्का भनेको त बुझिहाल्नु नि, सप्तान्त विशेष। अनि हारिन हिंसा भनेको डिस्काउन्टको उत्सव है, डिस्काउन्ट उत्सव भनेको छुटको उत्सव भनेको है हिंसा। हारिन भनेको डिस्काउन्ट हो है। अनि हिंसा भनेको उत्सव हो, हिंसा अथवा छुक्चे भनेको उत्सव हो है। इभेन्ट भन्छ यसलाई अङ्ग्रेजीमा भन्दा के भन्ने? इभेन्ट है। अनि यल्दा भनेको चाहिँ यहाँ सञ्चालन गर्नु भनेको, अरू बेलामा यल्दा भनेको खोल्नु, यल्लिदा भनेको सञ्चालन हुनु पनि हुन्छ होइन। अब यहाँ भनेको चाहिँ डिस्काउन्टको उत्सवहरू यर भनेको सञ्चालन भएर भनेको है। जस्तै इक्जाममा चाहिँ तपाईँलाई भन्छ यङसारुल यल्दा भनेको छ नि, यङसारुल यल्दा भनेको उत्सव सञ्चालन हुनु, उत्सव सञ्चालन हुनु है। अनि अर्को पनि हुन्छ यङसारुल छिरुदा है। यो भनेको नि उत्सव सञ्चालन हुनु है। अनि अर्को हुन्छ, यसको अर्थ पनि यही हो, यङसारुल यहाँ यल्दा अथवा यल्लिदा भनेको छ क्या, यल्लिदा भनेको पनि सञ्चालन हुनु भनेको है। यङसारुल यल्दा अथवा यल्दा नभनेर यल्लिदा पनि भन्छ। यो भनेको पनि उत्सव सञ्चालन हुनु भनेको है। यङसारुल यल्दा भनेको उत्सव सञ्चालन हुनु, यङसारुल छिरुदा भनेको पनि उत्सव सञ्चालन हुनु है। यङसारुल यल्दा भनेको पनि भइहाल्यो होइन, यल्दा यल्लिदा भनेर मैले फेरि लेखिदिएको छु। अनि अर्को पनि हुन्छ यङसारुल खेछुयादा है, उत्सव आयोजना गर्नु। है। यङसारुल खेछुयादा भनेको पनि उत्सव आयोजना गर्नु, यङसारुल यल्दा भनेको उत्सव सञ्चालन गर्नु, यसलाई आयोजना गर्नु भनेर बुझे पनि हुन्छ क्या तपाईँले है। अनि यङसारुल छिरुदा भनेको पनि उत्सव सञ्चालन गर्नु अथवा यसलाई आयोजना गर्नु भनेर बुझे पनि हुन्छ। सञ्चालन गर्नु र आयोजना गर्नु भने त मिल्दो हो नि त होइन र, हो। त्यही भएर यङसारुल छिरुदा भनेको पनि के भन्ने र बुझ्नुहोस् तपाईँले, उत्सव आयोजना गर्नु, सञ्चालन गर्नु। अथवा यङसारुल यल्दा यल्लिदा भनेको पनि उत्सव सञ्चालन गर्नु अथवा उत्सव आयोजना गर्नु भनेको हो। यङसारुल खेछुयादा, खेछुयादा भनेको आयोजना गर्नु। यो खेछुयादा भन्ने वर्डले के जनाउँछ? आयोजना गर्नु है, उत्सव आयोजना गर्नु भन्नु। ल, ठुलो मार्टमा चाहिँ कहिलेकाहीँ 1+1, 2+1, फेरि सप्तान्त विशेष र जस्तै डिस्काउन्टको उत्सवहरू चाहिँ यर सञ्चालन भएर सिङ्नेफुम बुथ भनेको छ है, खाद्य सामग्रीदेखि सेङ्गल यङफुम काजी है, दैनिक जीवनका आवश्यक सामग्रीसम्म थायाङहान साङफुमुल विभिन्न सामानहरूलाई सागे फाम्निदा सस्तो गरी बेचिन्छ भन्छ। माथुएस मातबाट नानुव छुनुन बाँडेर दिने छन्दान्जिरुल पर्चीलाई अथवा पर्ची थोङ्गे मार्फत हारिन साङफुम डिस्काउन्टको सामान मित र हारिन खुमेक डिस्काउन्टको रकम छुचन साङफुम सिफारिस गरेको सामान दुङ आदि हारिन हेङसाई डिस्काउन्टको उत्सवमा थ्यान बारेमा छङबोरुल अदुलसी सुविधा जानकारी प्राप्त गर्न सकिन्छ भन्छ है। यस्तो खालको पर्ची हेरेर हामीले के गर्न सक्छौँ त? जानकारी पाउन सक्छौँ भन्छ है। ल बुझ्नुभयो नि यसले भनेको? नभए फेरि म भनिदिन्छु, ध्यान दिनु है। इक्जाममा चाहिँ यस्तैबाट प्यासेज आउने हो होइन, मुनवा छङ्गोबाट। मैले भने नि थेङ भनेको के रहेछ? ठुलो है, थेले ठुलो जनाउँछ है। थे भन्ने बित्तिकै जहिले पनि ठुलो। जस्तै थेआक्यो, थेआक्यो भनेको विश्वविद्यालय है। थेङ सुरेगी है, थेङ सुरेगी भनेको ठुला आकारका फोहोर है, ठुला आकारका फोहोर है। बुझ्नु होला, थेङ भनेको जहिले पनि थे अगाडि आएको छ भने थेले ठुलो जनाउँछ थेले है। थेङ मातु यसनन् ठुला माटमा चाहिँ छङजोङ कहिलेकाहीँ इल थआगी इल भनेको 1 + 1, एउटा किन्दा एउटा फ्री। ई प्लस इल है, ई प्लस इल भनेको 2 + 1 तोनुन फेरि छुमाल थुक्का सप्तान्त विशेष वा खातुन र जस्तै हारिन हेङसानुल डिस्काउन्टको उत्सव यर सञ्चालन भएर सिङ्नेफुम बुथ भनेको खाद्य सामग्रीदेखि सेङवाल योङफुङकाजी जीवनयापनका आवश्यक सामग्रीसम्म थायाङहान साङफुमुल विभिन्न सामानहरू चाहिँ सागे सस्तो गरी फान्मे आमिदा बेचिन्छ भन्छ। मातुएस मातबाट नानुवा छुनुन बाँडेर दिने है। नानुदा भनेको बाँड्नु भनेको है, नानुदा बाँड्नु है। खारुदा भनेको पनि बाँड्नु है। मातबाट बाँडेर दिने छन्दान्जिरुल थोङ्गे भनेको छ है। पर्ची मार्फत हारिन साङफुप डिस्काउन्टको सामान मित तथा हारिन खुमेक डिस्काउन्टको रकम छुचन साङफुम सिफारिस गरेको सामान दुङ आदि हारिन हेङसाई डिस्काउन्टको उत्सवमा अथवा डिस्काउन्टको उत्सवको बारेमा छङ्गोरुल जानकारी अदुल्सी सुविधा प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ भन्छ। अत्ता भनेको पाउनु है। यो नानुदा भनेको नि बाँड्नु, खारुदा भनेको नि बाँड्नु, अनि अत्ता भनेको पाउनु भनेको। अत्ता भनेको कहिलेकाहीँ ओगट्नु भन्ने अर्थ पनि लाग्छ है। यहाँ अत्ता भनेको पाउनु हो, फात्ता भनेको नि पाउनु, अत्ता भनेको नि पाउनु। कहिलेकाहीँ अत्ता भन्नेले ओगट्नु भन्ने अर्थ लाग्छ है। फात्ता भनेको पनि के हो त? पाउनु है। अत्ता भनेको नि पाउनु, अनि अत्ता भनेको ओगट्नु पनि हो है। अहिले त क्लियर हुनुभयो नि यसले भनेको कुरा। ल त्यो चाहिँ हेर्नु होला। यो चाहिँ यसलाई के भन्दो रहेछ, इक्जाममा चित्र दियो भने मिलाउनु पर्यो। यसलाई छन्दान्जी भनिन्छ है। पर्चा, डिस्काउन्टको विभिन्न विज्ञापन राखेको पर्चालाई नै के भनिन्छ? छन्दान्जी भनिन्छ। यो चित्र दिएर सोध्न पनि सक्छ। ल अनि यहाँ हेर्छौँ अनलाइन भनेको अनलाइन है। अनलाइन सपिङ मल भनेको छ है। अनलाइन सपिङ मल थोङ्गे सदो भनेको मार्फत पनि, अनलाइन सपिङ मल मार्फत पनि सेङफिलफुमुल दैनिक जीवनका आवश्यक सामग्रीहरूलाई सागे सस्तो गरी खुमेहाल्सु इसिम्दा किन्न सकिन्छ भन्छ। अनलाइन सपिङ मल मार्फत पनि है जीवनका अत्यावश्यक सामग्रीहरू सस्तो गरी किन्न सकिन्छ भन्छ। अनलाइन सपिङ मल एसनन भनेको छ, अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 नियमित रूपमा है, अनलाइन सपिङ मलबाट चाहिँ नियमित रूपमा हारिन 행사를 डिस्काउन्टको उत्सव हागना गर्ने अथवा हारिन कुपनुल डिस्काउन्टको कुपन चाहिँ 제공합니다 उपलब्ध गराइन्छ भन्छ। इरुल यसलाई 활용하여 प्रयोग गरेर 특정 상품을 विशेष सामानलाई 싸게 सस्तो गरी 구매하거나 किन्ने अथवा 추가 할인은 है थप डिस्काउन्ट 받을 수 있습니다 पाउन सकिन्छ भन्छ। अब यहाँ हेर्नु होला, अनलाइन सपिङ मल भनेको चाहिँ अनलाइन सपिङ मल भनेको अनलाइनबाट सपिङ गर्ने मल भनेको अनलाइन सपिङ मल 통해서도 मार्फत पनि 생필품을 है जीवनका अत्यावश्यक सामग्रीहरूलाई 싸게 सस्तो गरी 구매할 수 있습니다 किन्न सकिन्छ। अनलाइन सपिङ मल एसनन अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 नियमित रूपमा 할인 행사를 डिस्काउन्टको उत्सव चाहिँ हागना गर्ने अथवा हारिन कुपनुल डिस्काउन्टको कुपन चाहिँ 제공합니다 उपलब्ध गराइन्छ। अनलाइन सपिङ मलबाट नियमित रूपमा डिस्काउन्टको उत्सव गर्ने अथवा डिस्काउन्टको कुपन चाहिँ उपलब्ध गराइन्छ भन्छ। 제공하다 भनेको उपलब्ध गर्नु भनेको यस्ता खालका जुन अनलाइन सपिङ मलहरू छन् नि तिनीहरूले चाहिँ नियमित रूपमा के गर्दो रहेछन् त डिस्काउन्टवाला छुट दिने, सामान किन्दाखेरि विभिन्न छुटहरू दिने उत्सवहरू, इभेन्टहरू है गर्ने गर्छन् अथवा डिस्काउन्टको कुपनहरू। जस्तै मानौ तपाईँले चाहिँ एउटा केही सामान किन्नुभयो है, त्यो मार्टबाट चाहिँ एउटा चाहिँ तपाईँले कोरियन चाउचाउ किन्नुभयो, रामेन किन्नुभयो भनेपछि त्यो रामेन किन्दाखेरि चाहिँ त्यसमा डिस्काउन्ट कुपन राखिदिने क्या, स्क्र्याच कुपन। स्क्र्याच गरेपछि कति पर्सेन्ट डिस्काउन्ट त मानौ त्यहाँ स्क्र्याच गरेर 30% डिस्काउन्ट, 20% डिस्काउन्ट भनेर स्क्र्याच गऱ्यो अनि त्यहाँ चाहिँ त्यो जसको मूल्य जति छ नि प्राइस खागे त्यसमा चाहिँ त्यो डिस्काउन्ट घटाएर अनि बल्ल पैसा पे गरेर पर्ने त्यस्तो खालको चाहिँ अफरहरू पनि ल्याएको हुन्छ भन्छ। बुझ्नुभयो मैले भनेको? कुपन भनेको त त्यही स्क्र्याच कुपन राखिदिने क्या है, अनि त्यसमा जति रकम लेखेको छ त्यो रकम कटौती गरेर पैसा तिर्नुपर्ने त्यस्ता खालको अफरहरू पनि कसले राखेको रहेछ त? अनलाइन सपिङ मल भनेको सपिङ मल हैन, अनलाइन चाहिँ सपिङ मल। ल बुझ्नुहुन्छ नि? अब यसमा नयाँ वर्डहरू के छ त यसको पनि लेख्ने हैन, 정기적으로 नै नियमित रूपमा हैन, अनि कुपन भनेको कुपन भइहाल्छ, 제공합니다 भनेको के गर्छ उपलब्ध गराउनु है, उपलब्ध गराउनु। यो कहाँबाट आएको त? 제공하다बाट है। 제공하다 भनेको उपलब्ध गराउनु है। अनि 활용하여 भनेको 활용하다 भनेको प्रयोग गर्नु, इरुल यसलाई 활용하여 यसलाई प्रयोग गरेर 특정 भनेको विशेष है, 특정। अनि अघि पनि मैले लेखेको थिएँ नि थुक्का अनि थुक्जिल भनेको विशेष है। अनि छुगा भनेको थप, छुगा भनेको थप है, छुगा थ भनेको पनि थप हो नि हो। अनि यान्जाङ भनेको पनि थप हो है, यो फिसुतमा मिल्छ। छुगा थ यान्जाङ भनेको थप है, यसलाई पनि लेख्नु होला। अनि हारिन, हारिन भनेको डिस्काउन्ट, हारिन नभनेर इक्जाममा डिस्काउन्टु पनि भन्छ, डिस्काउन्टु भन्यो भने त्यो अङ्ग्रेजीतिर गयो, हारिन भनेको कोरियन है, डिस्काउन्टु डिस्काउन्टबाट आएको है। अब यसलाई चाहिँ पढ्नुहोस्। यहाँ तुवान भनेको फेरि, फेरि थाङ्गुन ग्वा भनेको छ। थाङ्गुन भनेको वास्तवमा के हो त? गाजर हो, क्यारोट भनिन्छ। यहाँ थाङ्गुन भनेको के हो त? एउटा एप्सको नाम हो क्या।
एप्स हुन्छ नि हो। तुवान फेरि थाङ्गुनग्वा है, थाङ्गुनग्वा गाजर र हैन, यहाँ चाहिँ थाङ्गुन भनेको एप्सको नाम हो भनेर बुझ्नु पर्यो क्या, क्यारोट एप्स भनेको है। तुवान थाङ्गुनग्वा खातुन फेरि थाङ्गुन र जस्तै छुङ्गो सेकेन्ड ह्यान्ड खरे प्लेटफर्मुल थोङहेसदो है, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि सेङफिलफुमुल दैनिक जीवनका आवश्यक सामग्रीहरूलाई सागे सस्तो गरी खुआल सुसिम्दा खोज्न सकिन्छ भन्छ। फेरि थाङ्गुन र जस्तै सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि दैनिक जीवनका आवश्यक सामग्रीहरूलाई सस्तो गरी खोज्न सकिन्छ भन्छ। यहाँ थाङ्गुन भनेको के रहेछ भाइ बहिनीहरू? एप्स हो। अरू बेलामा थाङ्गुन भनेको क्यारोट गाजर है। यो एप्समा गाजरकै चित्र छ क्या है, त्यसरी बुझ्नु पर्यो। गाजरको नामबाट राखेको भएर थाङ्गुन भएको, यो वास्तवमा एप्सको नाम हो। फेरि थाङ्गुन र जस्तै यो छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्ड खरे प्लेटफर्म उल भनेको छ है, कारोबार केन्द्र भनेको कारोबार केन्द्र, थोङ्गेसदो भनेको मार्फत पनि है, सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत पनि सेङफिलफुमुल दैनिक जीवनका आवश्यक सामग्रीहरूलाई सागे सस्तो गरी खुवाल सुसिम्दा खोज्न सकिन्छ भन्छ है। खुआदा भनेको खोज्नु, छाता भनेको नि खोज्नु, विशेष गरेर आफ्नो लागि खोज्नु खुआदा, अरूको लागि खोज्नु छाता। यो कुरालाई नि ख्याल गर्ने। आफ्ना लागि खोजियो खुआदा, विशेष गरेर अरूको लागि खोजियो, अन्य कुराको लागि खोज्दाखेरि छाता। यो दुईटैको अर्थ फेरि खोज्नु फिसुतमा चाहिँ मिल्यो है। ओके, फेरि थाङ्गुन जस्तै सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत पनि जीवनका आवश्यक सामग्रीहरूलाई सागे सस्तो गरी खुआल सुसिम्दा खोज्न सकिन्छ भन्छ। यो खुआदाबाट खुआल सुसिम्दा आएको है। अनि थारुन सारामदुरी अन्य मान्छेहरूले थ इसाङ अझ बढी सायङाजी आन्नुन भनेको छ, प्रयोग नगर्ने सेङवाल यङफुङ पुनमान आनिरा है। ओके, अन्य मान्छेहरूले अझ बढी प्रयोग नगरेको सेङवाल यङफुङ पुनमान आनिरा जीवनको आवश्यक सामग्री मात्र नभएर खाजन छेफुम घरायसी विद्युतीय सामग्री, खागुए इरुगी काजी भनेको फर्निचरसम्म खाएङान विभिन्न मूलगनुल सामानलाई सालसुस्मिता किन्न सकिन्छ भन्छ। अरू मान्छेले अझ बढी प्रयोग नगर्ने अथवा प्रयोग नगरेको दैनिक जीवनका आवश्यक सामग्री मात्र नभएर घरायसी विद्युतीय सामग्री, खागुए इरुगी काजी भनेको फर्निचर आदिसम्म भनेको फर्निचरसम्म थायाङान विभिन्न मूलगनुल सामानलाई सादा किन्नु साल सुस्मिता किन्न सकिन्छ भन्छ। भनेको यस्तो खालको प्लेटफर्म मार्फत है, यस्तो खालको चाहिँ यो छुङ्गो खरे प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत चाहिँ हामीले अरू मान्छेले धेरै प्रयोग नगरेको, लामो समयसम्म प्रयोग नगरेको हैन, त्यस्ता वस्तुहरूलाई पनि हामीले किन्न सक्छौँ, दैनिक जीवनका आवश्यक सामग्रीहरू किन्न सक्छौँ। साथै यो खाजन छेपुम भनेको चाहिँ घरायसी विद्युतीय उपकरणहरू के, घरायसी विद्युतीय उपकरणहरू है, घरायसी विद्युतीय सामग्रीहरू। अनि खागुए इरुगी काजी भनेको फर्निचर आदिसम्म चाहिँ थायाङान विभिन्न मूलगनुल सामानलाई साल सिस्टममा किन्न सकिन्छ। अर्को हेर्नु, इरान यस्ता छुङ्गो खरे प्लेटफर्म थोङ्गाए भनेको छ है। यस्तो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत छासिनी आफूले साइङेतन प्रयोग गरेको मूलगनुल सामानलाई फालसुदो सुविधा बेच्न पनि सक्छन् भन्छ। यस्तो सेकेन्ड ह्यान्ड प्लेटफर्म मार्फत, यस्तो सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत आफूले प्रयोग गरेको सामानलाई फालसुदो सुविधा बेच्न पनि सकिन्छ भन्छ। फाल्दाबाट फालसुदो सुविधा भनेको बेच्न पनि सकिन्छ। भनेको हामीले यहाँ चाहिँ अरूले प्रयोग गर्दै नगरेको सामान पनि किन्न त सक्दो रहेछौँ, बुझ्नुभयो? किन्यो, त्यसलाई चाहिँ आवश्यक परेन अथवा उसलाई चाहिँ बेच्न मन लाग्यो भने उसले चाहिँ के गर्छ त? सेकेन्ड ह्यान्डमै बेचिदिन्छ क्या। अनि त्यो चाहिँ हामीले सस्तोमा पायौँ नि त, त्यसले गर्दा हाम्रो के भयो त? पैसा बचत भयो हो, बुझ्नुभयो? त्यही भएर हामी कोरिया गइसकेपछि पनि हामीलाई यदि आवश्यक पर्यो होस्टेलमा केही सामानहरू मानौ होइन, केही सामानहरू पर्यो चाहियो भने हामीले कुन प्लेटफर्म युज गर्नु पर्यो त अब है? यो छुङ्गो खरे प्लेटफर्म अथवा यो थाङ्गुन एप्स चाहिँ प्ले स्टोरमा गएर अथवा एप्पल स्टोरमा गएर डाउनलोड गरेर आइडी बनाएर तपाईँले यहाँबाट पनि सेकेन्ड ह्यान्ड सामानहरू किन्न सक्नुहुन्छ। त्यो कुराको लागि चाहिँ सिकाएको यहाँ है। त्यसले गर्दा हाम्रो पैसा चाहिँ बचत हुन्छ है। अब हेरौँ, प्लेटफर्म थोङ्गान प्लेटफर्म मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन भनेको अधिकांश है, अधिकांश खातुन छियगे एउटै क्षेत्रमा साल्दा बस्नु, सानुन साराम भनेको बस्ने मान्छे, दुल बीच है, दुल साइएस भनेको हरू बीच भनेको है। यहाँ हेर्नु त, यसले भन्न खोजेको यो प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड कारोबार अधिकांश खातन छियगे उस्तै क्षेत्रमा सानुन बस्ने सारामदुल साइएसनु मान्छेहरू बीच छिकरेरो भनेको प्रत्यक्ष कारोबारको रूपमा, प्रत्यक्ष कारोबारको रूपमा है, डाइरेक्ट ट्रान्ज्याक्सनको रूपमा, डाइरेक्ट कारोबारको रूपमा इरुवजिमिदा सम्पन्न हुन्छ भन्छ। इरुवजिमिदा भनेको यहाँ इरुवजिदा भनेको पुरा हुनु भनेको है, इरुवजिमिदा भनेको यहाँ के हो त? सम्पन्न हुन्छ भन्छ अथवा पुरा हुन्छ भनेको। यसले भन्न खोजेको प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड कारोबार अधिकांश एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरू बिचमा प्रत्यक्ष कारोबारको रूपमा पुरा हुन्छ, सम्पन्न हुन्छ भन्छ। भनेको यो जुन सेकेन्ड ह्यान्ड कारोबार छ नि, मानव एउटै क्षेत्र भनेर भन्न खोजेको कस्तो भन्दाखेरि लुम्बिनी प्रदेश है, लुम्बिनी प्रदेशमा मानौ मैले एउटा सामान एउटा चाहिँ मैले सेकेन्ड ह्यान्ड सोफा बेचेँ, सोफा हो, मैले कहाँ गएर बेच्छु त? ए थाङ्गुनमा हो, त्यहाँ सेलमा हाल्छु मैले हो। अनि मानौ अर्को कुनै एउटा व्यक्ति बी भन्ने व्यक्तिको लागि सोफा आवश्यक छ, उसले चाहिँ कहाँ गएर किन्छ त, हेर्छ त, उसलाई सोफा चाहिएछ भने ए थाङ्गुनमा गएर हेर्छ अनि त्यहीँबाट किन्छ। भनेपछि त्यहाँ लेनदेन कहाँ भयो त? एउटै क्षेत्रमा लुम्बिनी प्रदेशमा भयो हो। म लुम्बिनी प्रदेशको व्यक्तिले बेचेँ, अर्कै हाम्रै लुम्बिनी प्रदेशको अर्को अन्य व्यक्तिले किने, भनेपछि त्यहाँ के भयो त? एउटै क्षेत्रको मान्छेहरू बिच डाइरेक्ट कारोबार भयो नि, बुझ्नुभयो? डाइरेक्ट लेनदेन भयो कि भएन? हो। यो त्यही भएर यसले भन्न खोजेको के भन्दाखेरि प्लेटफर्म मार्फत यो सेकेन्ड ह्यान्ड कारोबार चाहिँ अधिकांश उस्तै क्षेत्रमा बस्ने मान्छेहरू बिचमा प्रत्यक्ष कारोबारको रूपमा सम्पन्न गरिन्छ, जोडिन्छ, पुरा हुन्छ। इरुवाजिदा भनेको के त? पुरा हुनु है। यसलाई पनि लेख्नुहोस्, इरुवाजिदा भनेको पुरा हुनु है, सम्पन्न हुनु भनेको। अनि छिक्करे भनेको छ नि डाइरेक्ट कारोबार, डाइरेक्ट लेनदेन भनेको प्रत्यक्ष कारोबार है। अब तपाईँ पनि कोरिया गइसकेपछि कुन एप्स डाउनलोड गर्नु पर्यो त? यो थाङ्गुन एप्स डाउनलोड गर्ने, आइडी क्रिएट गर्ने, त्यहाँ चाहिँ होइन सदस्यता दर्ता गर्ने, त्यसपछि सेकेन्ड ह्यान्ड छुङ्गो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, छुङ्गो मुलफुम सेकेन्ड ह्यान्ड सामान चाहिँ किन्ने। जस्तै तपाईँलाई मोबाइल आवश्यक छ भने पनि यहाँबाट सेकेन्ड ह्यान्ड मोबाइल किन्न मिल्छ क्या हो। हिउँदे फोन, हेन्दु फोन भनेको मोबाइल फोन हो। अथवा सेकेन्ड ह्यान्ड तपाईँलाई चाहिँ कुनै चाहिँ एउटा कोरिया रहन्जेलसम्म छाजङ्ग साइकल चाहियो, साइकल चढ्न मन लाग्यो हो भने तपाईँले यहाँ गएर साइकल किन्न पनि सक्नुभयो। जे होस्, यो सेकेन्ड ह्यान्ड कारोबार केन्द्रमा तपाईँले केदेखि केसम्म किन्न पाइने भनेको भयो त? दैनिक जीवनका आवश्यक सामग्री मात्र नभएर घरायसी विद्युतीय उपकरणका सामग्रीहरूदेखि लिएर फर्निचरसम्म भनेपछि सम्पूर्ण कुरा चाहिँ हामीले सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत अथवा यो थाङ्गुन प्लेटफर्म मार्फत किन्न सक्ने रहेछौँ। त्यो पनि एउटै क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूबिच डाइरेक्ट कारोबार, प्रत्यक्ष लेनदेन जस्तो भयो क्या। त्यहाँ बिचमा दलेहरू, एजेन्टहरू छ त, कमिसन खाने छैन है, त्यो कुरा बुझ्नु ल है त। थाङ्गुन भनेको एप्स हो, अरू बेला थाङ्गुन भनेको के पनि हो? गाजर, क्यारोट पनि हो। त्यही गाजरको नामबाट राखेको कि एप्समा गऱ्यो भने नि गाजरकै चित्र, पहेँलो पहेँलो रङको एप्स छ। गाजर कस्तो हुन्छ? अलिअलि पहेँलो पहेँलो हुन्छ नि त, होइन? सुन्तला कलर जस्तो भनौँ। ल, अब यो इक्जाम आयो भने मिलाउन सक्नुहुन्छ नि। ल, वर्ड मिनिङ चाहिँ पढ्नु होला यसको है, च्याप्टर वाइज। अनि सबैजना चाहिँ ठ्याक्क टाइममा आइदिनु होला होइन, आफ्नो टाइममा 7:25 तिर आइदिनु होला है, 7:25 सम्म। अनि यहाँ भनेको छ वागिन यो चेक जाँच गर्नुहोस्। यहाँ भनेको छ मूलगने सामानको इरुमुल मुतको नामलाई सोधेर थेदाबासीता उत्तर दिन सकिन्छ। सामानको नामलाई सोधेर उत्तर दिन सकिन्छ। सामुसिल मुलगन अफिसको सामान, सेङ्गल यङफुम भनेको दैनिक जीवनको आवश्यक सामग्री, ग्वा र ख्वाल्यन्थैन सम्बन्धित भएको अवेदुरुल शब्दावलीलाई मारालसित कुरा गर्न सकिन्छ। अफिसको सामान है, जीवनयापनको आवश्यक सामग्री र सम्बन्धित भएको शब्द अर्थलाई कुरा गर्न सकिन्छ। अनि अर्को भनेको छ छिसियोरो भनेको निर्देशित गरेको अनुसार मुतको सोधेर थेताबालसु इत्ता उत्तर दिन सकिन्छ है। छिसियो भनेको निर्देशित गरेको चाहिँ सङ्केत अनुसार भनेको के, डेमोन्स्ट्रेसन भन्छ, डेमोन्स्ट्रेटिभ भन्छ है। ओके, निर्देशित गरेको अनुसार सोधेर उत्तर दिन सकिन्छ। यो के हो भनेर के भनेको छ भने यो चाहिँ फल्नु हो, यो हो, त्यो भनेर हामीले उत्तर दिन सक्दैनौँ। पढेको थियौँ नि, नाउन प्लस भावेल एन्डिङ हुँदा ए हो, कन्सोनेन्ट एन्डिङ हुँदा इए हो, हो हुँ भनेको होइन। आइएफपीमा, एफपीमा फेरि के लाउँछौँ? नाम प्लस इम्निदा उत्तर, इम्निका प्रश्न। ल, अब यहाँ भनेको छ इकीमा रिडिङमा इलेस इभन 1 देखि 2 थाम नेउङ्गा तलको विषयवस्तुसँग ख्वाङ्गेन सम्बन्धित रहेको खुरिमुल चित्रलाई खोरसिप्स्यो छाट्नुहोस्। उसानिम्निदा छाता हो भन्छ। ल, छाता कहाँ छ त है? अनि एकको के हो त यो? खथुन भनेको पर्दा है, यहाँ दिएको छ नि यो पर्दा, यो पर्दा हो, झ्याललाई छाङ्गुन भन्ने है। अनि दुईमा कुर्चीलाई के भन्ने त? उइजा, कुर्ची। तिनमा पार्टी सुज खुदो। चारमा छाता अथवा याङसान पनि भन्छ। उसान याङसान भनेको छाता है। ल, दुईमा जाउँ। यनफिलिम निदा पेन्सिल हो भन्छ है। अब इक्जाममा आउने यस्तै नै हो, यस्तै गरेर चित्र दियो भने यस्तै प्रश्न गर्छ होइन। मैले चाहिँ युट्युबमा पनि राखिदिएको छु यो मोडेल सेटमा के आउँछ भन्नेवाला, नयाँ प्याटर्न कति नम्बरमा के आउने भन्नेवाला। ठ्याक्कै यही चित्र त नआउला हो। जस्तै एक नम्बरमा 1 2 3 4 चित्र खुरीमा आउने भनेको छ क्या। नयाँ मोडेल जुन स्याम्पल राख्दै थियो त्यहाँ युट्युबमा हेर्नु होला। अहिलेको नयाँ मोडेल चाहिँ त्यसलाई हेर्नुहोस् है। अनि दुईमा भनेको छ एनफिल, हेर्नु त, एनफिल भनेको पेन्सिल, यसलाई त सक्नुहुन्छ नि होइन। ल, अब पेन्सिल चाहिँ कहाँ छ त? तिनमा। एकमा खाउई भनेको कैँची, दुईमा चक्कुलाई के भन्ने? खाल भन्ने है। अनि हाङ्गुक भनेको छ नि कोरियन भाषा किताबलाई के भन्ने? छेक भन्ने है। नाम थिएन, ब्ल्याङ्क मात्र थियो भने फेरि के हुन्थ्यो? नोट कपीलाई खोङचेक है। नाम लेखेको भएर त्यो छेक भयो। कहिलेकाहीँ त्यहाँ बिचमा नाम यहाँ हुँदैन, यहाँ ब्ल्याङ्क हुन्छ भने त्यो के हो त? खोङचेक नोट कपी, ख्याल गर्नुपर्छ।
साम्बनमा जाउँ। थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नुन सम्बन्धित रहेको गसुन कुरा मोसिमिका के हो भन्छ। खाबाङ झोला भन्छ है। अब झोला के हो त? एउटा वस्तु हो, सामान हो। हो, सामान वस्तुलाई हामीले मुलगन भन्छौँ, मुलफुम भन्छौँ। यहाँ हेर्छौँ अप्सन कहाँ छ त? नारा देश है, खुक्का भनेको राष्ट्र है, नारा देश खुक्का भनेको राष्ट्र, खुक्चक भनेको राष्ट्रियता, मुलगन भनेको सामान, सामान हो नि, मुलफुम भनेको नि सामान, मैले हिजो लेखाएको छु, साङफुम भनेको नि सामान हो, फुफुम भनेको पार्ट्स, छेपुम भनेको नि सामान, धेरै छन् नाम, छिम भनेको नि सामान है, मुलगन अथवा मुलफुम है, मुलगनै दिएको छ यहाँ, मैले त्यहाँ बुझ्नु होला भनेर मुलफुम लेख्दैछु है, यो फिसुतमा पर्यो। मुलगन भनेको रहेछ भाइ बहिनीहरू सामान वस्तु है। छाङ्सो भनेको स्थान ठाउँ, छाङ्सो अथवा खोङ्गान, खोङ्गान पनि भन्छ, स्थान। अनि उइची भनेको लोकेसन, ठाउँ स्थान, खोत भनेको पनि ठाउँ स्थान है। उइची भनेको ठाउँ स्थान, खोत भनेको पनि ठाउँ स्थान है। यसरी तपाईले सँगसँगै वर्डहरूलाई पढ्दै जानुभयो भने बुझिन्छ। कुनै च्याप्टरमा खोङ्गान लेख्दै हुन्छ, कुनैमा उइची हुन्छ, कुनैमा खोत हुन्छ। विशेष गरेर लोकेसन जनाउनु पर्यो भने लोकेसन भनेको बुझ्नुहुन्छ, गन्तव्य के ठाउँ, त्यसलाई उइची भन्ने, खोत भन्ने है। ल, अनि उम्सिक भनेको खाना है। अर्को के त? शिक्षा भनेको पनि खाना, अनि फुदु भनेको पनि खाना है। उम्सिक, शिक्षा, फुदु हैन, खाना। अब ख्वाङ्गे इन्नुन भन्यो भने बुझ्नु पर्यो। ख्वाङ्गे इन्नुन भने के रहेछ? सम्बन्धित, केसँग रिलेसन छ त्यसको, केसँग सम्बन्ध छ भनेको है। इक्जाममा आयो भने क्वेसन त यही राख्छ नि त, अप्सन पो भले फरक होला, यहाँ खाबाङ दिएको छ, भोलि पछि अन्य कुनै देला हैन। मेन टार्गेट भनेको तपाईँको क्वेसन बुझ्नु पर्यो, के क्वेसन गर्यो है। फिसुतान माल भने पार सिमिलर, खान्दे माल भनेको अपोजिट, ख्वाङ्गेनुन भनेको सम्बन्धित, मुअसे थेयान भनेको के को बारेमा, के को बारेमा शीर्षक सोधेको टाइटल, खुरिम भनेको चित्र, फिनखाने भनेको खाली ठाउँ, आलमाजुन गसुल भनेको मिल्ने कुरा, इयसा हाल हेङदोङ भनेको सुरुमा गर्ने, पहिले गर्ने क्रियाकलाप। नामजगा इयसा हाल हेङदोङन मुअसिमिका, केटाले सुरुमा गर्ने क्रियाकलाप के हो भनेर सोध्छ नि लिसनिङमा। इयसा हाल भनेको सुरुमै के, त्यसले बुझेर सुरुमै गर्ने, एट फर्स्ट भने। यसरी क्वेसन बुझ्नुभयो भने एक्जाममा गाह्रो छैन। लिसनिङ त त्यही नै हुन्छ, तपाईँले मिनिङ बुझ्नुभयो हैन, त्यसले भनेको प्रसङ्गलाई एकदमै ध्यान दिएर सुन्नुभयो भनेर हेडसेट लाएर चाहिँ पछि चाहिँ फाइनलमा एक्जाम दिँदा ट्याबबाट हामीले हेडसेट लाउने हो, बाहिरको आवाज सुनिँदैन, पुरै लिसनिङ मात्र सुनिन्छ है। त्यही भएर प्रत्येक च्याप्टरमा दुईटा थेवा छन्, थेवा एल थेवा ए। यसलाई चाहिँ तपाईँले एकदमै 열심히 공부하시기 바랍니다। मेहनत साथ अध्ययन गर्नको लागि, त्यसलाई चाहिँ सुन्नको लागि चाहिँ हामीले के गर्छौँ त, अनुरोध गर्दछौँ है। अनि अर्को इक्जाम पोइन्ट अफ भ्यूले अहिलेको नयाँ मोडेलमा चाहिँ तपाईँले यो च्याप्टर, यो सरी साबनको 4 नम्बरको है, थामजुङ तलको मध्ये मिचुल चिन फुबुनी भनेको रेखाङ्कित गरेको भाग है, तलको मध्ये रेखाङ्कित गरेको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस् भन्छ। तलको मध्ये रेखाङ्कित गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भन्छ। यो रेखाङ्कित गरेको भाग, यसलाई ख्याल गर्नु होला। क्वेसनमा जहिले पनि मिचुल छिन फुबुनी भनेको रेखाङ्कित गरेको भाग। है, रेखाङ्कित गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भन्छ।
यसमा म भन्छु, यसमा जहिले पनि तपाईँले सब्जेक्ट पार्टिकल इरगा ख्याल गर्ने हो, भावेल एन्डिङ हुँदा गा, कन्सोनेन्ट एन्डिङ हुँदा इ। अनि अब्जेक्ट पार्टिकल सब्जेक्टसँग जहिले पनि के जोडिन्छ भाइ बहिनीहरू? भावेल एन्डिङ हुँदा गा, कन्सोनेन्ट हुँदा इ। यसले कहिलेकाहीँ के भन्ने अर्थ दिन्छ? ले है। यो यसले सब्जेक्ट इन्डिकेट गर्छ, कर्तासँग जोड्दाखेरि सब्जेक्ट बनाउँदाखेरि यसलाई जोड्ने। अनि अर्को पनि पढेको थियो नि, नाउन प्लस नुन र उन, यसको अर्थ फेरि के हुन्छ? चाहिँ हुन्छ है। भावेल एन्डिङ हुँदा नुन, कन्सोनेन्ट एन्डिङ हुँदा उन। अनि अब्जेक्ट प्लस रुल र उल है, यसको अर्थ के हुन्छ? लाई हुन्छ। भावेल एन्डिङ हुँदा रुल, कन्सोनेन्ट एन्डिङ हुँदा उल है। यो कुरा ख्याल गर्ने, सब्जेक्ट पार्टिकल अनि नुन र उन हैन। यो नुन र उनले चाहिँ के गरेको हुन्छ? कर्तालाई फोकस गरेको हुन्छ क्या, अथवा त्यो वाक्यको टपिक शीर्षकलाई के गरेको हुन्छ? महत्त्व दिएको हुन्छ, फोकस गरेको हुन्छ। नुन र उनको कामै त्यही हो है, बुझ्नुहुन्छ? अनि सब्जेक्ट गराउँदाखेरि जहिले पनि इरगा जोड्नु पर्यो सब्जेक्टसँग, कर्ता के नेपालीमा भन्दा के भन्छौँ? कर्ता। अनि यो अब्जेक्ट पार्टिकल भनेको वस्तुसँग भोग्ने कर्म है, अब्जेक्टसँग जहिले पनि रुल र उल लाउनै पर्छ। यसले कहिलेकाहीँ लाई भन्ने अर्थ दिन्छ, जहाँ लाई भन्दा मिठास पनि आउँछ त्यहाँ लाई भन्ने, अरू बेला छाडिदिने। भावेल एन्डिङ हुँदा यो कुरा ख्याल गर्नु पर्यो, सब्जेक्ट पार्टिकल, अब्जेक्ट पार्टिकल, नुन नुन ख्याल गर्ने है। अनि पछाडितिर चाहिँ तपाईँले टेन्स पनि ख्याल गर्नु पर्यो। हिजो खाना खान्छु भनेर मिल्यो र? हिजो खाना खाएँ, अझै खाना खानुलाई के भन्छौँ? शिक्षा आधालाई शिक्षा यसो भन्नु पर्यो। अझै शिक्षा यसो भनेको भए मिल्थ्यो। त्यहाँ के लेखिदिएको हुन्छ त? अझै शिक्षा हो, हिजो खाना खान्छु। त्यही भएर टेन्स पनि ख्याल गर्ने, बुझ्नुभयो? यो क्वेसन अहिले इक्जाममा आउँछ स्योर हो। मिचुल छिन फुबुन है, यति ख्याल गर्नु होला रेखाङ्कित गरेको भए। अब यहाँ हेर्ने, अनि अर्को कुरा, अर्को चाहिँ थोङ्सा पनि ख्याल गर्नु होला। थोङ्सा भनेको क्रिया अथवा हेङहेङसा, क्रिया विशेषण है, त्यो कुरालाई पनि ख्याल गर्ने। अनि अर्को कुरा, जहाँ हामीले ब एन्डिङ ब फाचिमको रूपमा आछ भने, ब एन्डिङ छ भने बलाई हटाएर के गर्छौँ त? बलाई हटाएर टी वाला उ यु उ यु उ प्लस गर्ने के। जुन बलाई हटाउनु पर्छ है, ब फाचिमको रूपमा आएको छ भने बलाई हटाएर जहिले पनि माइनसवाला उ युज नगरेर टी युज अथवा ठुलो उ टी वाला उ युज गर्ने। यो कुरा पनि धेरै झुकेको हुन्छ मान्छे है। जस्तै मेप्ता, मेप्ता भनेको पिरो हुनु है। अब यसलाई दा हटाइन्छ अनि ब हटाउनु पर्यो कि परेन? ब हटाउनुको लागि के गर्ने? टी वाला उ युज गर्ने। म्युन, म्युन भनेको पिरो है। यसरी चाहिँ यो कुरालाई नै ख्याल गर्नु होला। ल बुझ्नुभएको छ नि? अब एकमा हेरौँ, छिगा पर्स नुन अप्सयो, पर्स चाहिँ छैन भन्ने खोजेको, तर यहाँ नुन लागेको मिलेछ, के लाउनु पर्थ्यो त? हो, यो कुरालाई ख्याल गर्नु। यो मिल्यो त? मिलेन। दुईमा थाल्ले क्यालेन्डर यी आनियो होइन भन्छ। हामीले पढेको थियौँ नि, नाउन प्लस इगा आनियो भनेको डट डट होइन। अब यहाँ हेर्नुहोस् त, कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङमा हामीले के लाउँथ्यौँ त? इ हो, ला छ, ला छ, अनि होइन भन्दा आनियो भनेपछि यो मिल्यो नि हो। थाल्ले कि आनियो भनेको क्यालेन्डर होइन भनेको मिल्यो है। इरगा आनिमिदा भन्ने सम्झिने है। कन्सोनेन्ट इन्डिङ हुँदा इ, भावेल इन्डिङ हुँदा गा, अनि आनियो भनेको होइन, त्यो मैले पढाइसकेँ होइन। साम्बनमा दोङसेङ्गा है, दोङसेङ्गा भाइले उन्जन गिसायो ड्राइभर हो भन्छ। अब भाइले ड्राइभर हो भन्न त यहाँ मिल्यो त?
मिल्न त मिल्यो, तर कन्सोनेन्ट इन्डिङ भएको यहाँ गा नलाएर के हुनुपर्ने? दोङसेङी उन्जन गिसा हो, भाइ ड्राइभर हो, अथवा दोङसेङ उन लगाइदिएको भए नि हुन्थ्यो। यहाँ के लगाइदिएको भए हुन्थ्यो? भाइलाई बढी फोकस गर्यो भन्दा उन, दोङसेङ उन उन्जन गिसा यो, भाइ चाहिँ ड्राइभर हो भन्छ। उन्जन गिसा, खिसा, खिसानिम भनेको ड्राइभर। यो मिलेन है। यो कुरालाई ख्याल गर्नुपर्छ। साबनमा यल्से चाबी, अब हेर्नुहोस् त कन्सोनेन्ट इन्डिङ छ त? छैन, भवेल इन्डिङ हो, त्यही भएर के लाउने? यहाँ नुन लाउनु पर्ने, तर त्यसले के लगाइदियो? उन लगाइदियो। यल्से उन चाबी चाहिँ छेक्साङ उये टेबलको माथि इसयो छ भन्छ, चाबी टेबलको माथि छ भन्छ। यहाँ उन नलाएर के लाउनु पर्थ्यो? त्यही भएर दुईको चाहिँ ठ्याक्कै मिलेको छ। एन्सर कतिको रहेछ? दुईको। यो चाहिँ भिभिआइपी है, अहिलेको इक्जाम पोइन्ट अफ भ्यूले मोडेल सेटमै राखेको छ। यस्तो चाहिँ ठ्याक्कै नआउला, शब्दहरू फरक पार्छ, तर तपाईँले भनेको कुरा जुन मैले भने नि ग्रामेटिकल टर्म्सहरू, त्यो बुझ्नुभएको छ, टेन्स बुझ्नुभएको छ भने मजाले मिलाउन सक्नुहुन्छ। ल अब ओभनमा जान्छौँ है। ओभनमा भनेको छ हेर्नु त, थाम खुरुलिकको तलको हरफलाई पढेर नियमगा खातुन गसुल है विषयवस्तुसँग उस्तै कुरा खुरुसिप्सियो छान्नुहोस् है। छुङ्गो खरे प्लेटफर्मुल इयोङहामेन भनेको छ है। सेकेन्ड ह्यान्ड कारोबार केन्द्रलाई प्रयोग गर्यो भने सेङफिलफुमुल सागे है दैनिक जीवनका आवश्यक सामग्रीहरूलाई सस्तो गरी खुमे आल्सुसिन्दा किन्न सकिन्छ। सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मलाई प्रयोग गर्यो भने दैनिक जीवनका आवश्यक सामग्रीहरूलाई सस्तो गरी किन्न, सरी, सस्तो गरी खोज्न सकिन्छ भनेको। यहाँ खुआदा भनेको खोज्नु, खोज्न सकिन्छ भनेको है। आफ्नो लागि खोज्नु खुआदा, अन्य माध्यमबाट अरूको लागि विशेष गरेर खोज्नुलाई फेरि छाता है। सेकेन्ड ह्यान्ड कारोबार केन्द्रलाई योङहामेन प्रयोग गर्यो भने सेङफिलफुमुल दैनिक जीवनका अत्यावश्यक सामग्रीहरूलाई सागे सस्तो गरी खुआल्सिसिमदा खोज्न सकिन्छ है। सादा सस्तो हुनु, भिएसटी प्लस गे भनेको नेगरी, यो पनि लेख्नुहोस् ग्रामर। भिएसटी प्लस गे भनेको नेगरी है। अनि सेङ्गल यङफुन पुनमान हानिरा है दैनिक जीवनका आवश्यक सामग्री मात्र नभएर खाजन छेफुम घरायसी विद्युतीय सामग्री खागुए इरुगी काजी भनेको फर्निचरसम्म थायाङहान विभिन्न मूलगनुल सालसिसिमदा सामानलाई किन्न सकिन्छ। सायङाजी आनुन भनेको प्रयोग नगरेको से मूलगनुल फानुन नयाँ सामान बेच्ने खेङ्गुँदै सुविधा अवस्था छ भन्छ। प्लेटफर्म थोङ्गे है प्लेटफर्म मार्फत मूलगनुल सामानलाई सागो फाल्तेनुन बेच्ने, सरी किन्ने बेच्ने बेलामा चाहिँ छुरो प्राय खातन छियगे उस्तै क्षेत्रमा सानुन सारमदुल बस्ने मान्छेहरू साइएस बिचमा छिक्करेरो प्रत्यक्ष कारोबारको रूपमा इरुवाजिम्निदा सम्पन्न गरिन्छ अथवा पुरा गरिन्छ भन्छ है। प्लेटफर्म मार्फत सामान किन्ने बेच्ने बेलामा प्राय उस्तै क्षेत्रमा बस्ने मान्छेहरूबीच प्रत्यक्ष कारोबारको रूपमा जोडिन्छ अथवा पुरा गरिन्छ, सम्पन्न गरिन्छ भन्छ। यो त अघि मैले भनिसकेँ है, बुझ्नुभयो नि। अब यस्तै खालको चाहिँ इक्जाममा नि प्यासेज दिन्छ, एउटा सेन्टेन्स, दुईटा सेन्टेन्स। यहाँ कति ठाउँमा फुल स्टप लागेको छ त? एउटा है, दुईटा अनि तिनटा, चारवटा, भनेपछि चारवटा सेन्टेन्सलाई जोडेर एउटा खुल गराएको। खुल भनेको के रहेछ त? हरफ, प्यासेज। यस्तै चारवटा सेन्टेन्स, पाँचवटा सेन्टेन्ससम्मको एउटा प्यासेज दिन्छ। त्यसलाई पढेर त्यहाँ भएको कुरा एउटा हुन्छ, तिनवटा नभएको कुरा हुन्छ। त्यसलाई पढेर बुझेर हामीले पढेको वर्ड मिनिङहरूलाई युज गरेर, ग्रामरलाई युज गरेर, भिएसटीलाई युज गरेर, टेन्सलाई युज गरेर, नेपालीमा ट्रान्सलेट गरेर उत्तर पत्ता लगाउँछ है। एकमा भनेको छ छुङ्गो खरे सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत 새 물건을 नयाँ सामानलाई 구입할 수 있습니다. किन्न सकिन्छ भन्छ। अब यहाँ 구입하다 भनेको फेरि के हो त? किन्नु। बुझ्नुभयो? सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत नयाँ सामान किन्न सकिन्छ भन्छ। यसबाट हामीले नयाँ सामान किन्ने हो कि सेकेन्ड ह्यान्ड हो त? अब नामै सेकेन्ड ह्यान्ड कारोबार केन्द्र भनेपछि सेकेन्ड ह्यान्डको कारोबार हुनु परेन। अब सेकेन्ड ह्यान्डमा भले तपाईँले त्यसले युजै नगरेको नयाँ सामान पर्ला होइन, लामो समय प्रयोग नगरेको त्यो त हुन सक्यो नि हो। यसले के भन्यो त? सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत नयाँ सामान किन्न सकिन्छ भन्छ। दुईमा 중고 거래 플랫폼에서 비싼 가격에 है, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत महँगो मूल्यमा 물건이 सामान 거래됩니다 कारोबार हुन्छ भन्छ। हेर्नुहोस् त, सेकेन्ड ह्यान्ड प्लेटफर्म मार्फत महँगो मूल्यमा सामान कारोबार हुन्छ भन्छ। 거래되다 भनेको कारोबार हुनु। यहाँ महँगो मूल्यमा कारोबार हुने कि सस्तो मूल्यमा हो त? सस्तो मूल्यमा होइन। ओके, 가격 भनेको मूल्य, 값 भनेको मूल्य है, अनि 가치 भनेको नि मूल्य, 어치 भनेको नि मूल्य है, थेगा भनेको नि मूल्य, थेगा थेगान, थेगान भनेको पनि मूल्य है। 가격, 값, 가치, 어치, थेगा, थेगान भनेको सबैको अर्थ मूल्य भनेको प्राइस है। अनि 거래되다 भनेको, 거래 भनेको कारोबार, 되다 भनेको हुनु, 거래되다 कारोबार हुनु है। बुझ्नुभयो? सेकेन्ड ह्यान्ड प्लेटफर्म मार्फत महँगो मूल्यमा सामान कारोबार हुन्छ भन्छ। अनि सामानमा 물건을 सामानलाई 거래할 때 कारोबार गर्ने बेलामा 대부분 अधिकांश 택배를 이용해서 कुरियर प्रयोग गरेर 물건을 팔습니다 सामान पाउँछन् भन्छ। सामान कारोबार गर्ने बेलामा अधिकांशले चाहिँ कुरियर प्रयोग गरेर सामान पाउँछन् भन्छ है। यो कुरियर प्रयोग गर्ने कुरा त्यहाँ छ त? छैन है। ल, अनि हेरौँ, 중고 거래 플랫폼에서 भनेको छ सेकेन्ड ह्यान्ड कारोबार केन्द्रमा 가구와 같은 furniture जस्तै 물건은 सामान चाहिँ 구할 수 없습니다 खोज्न सकिन्न भन्छ। सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत फर्निचर जस्तै सामान खोज्न सकिन्न भन्छ। यहाँ के भनेको थियो त? हेर्नु त, यसमा है दैनिक जीवनका आवश्यक सामग्रीदेखि ल्याएर तपाईँको घरायसी विद्युतीय उपकरण साथै फर्निचरसम्म चाहिँ किन्न सकिन्छ अथवा बेच्न सकिन्छ भनेको थियो नि हो। यहाँ यसले के भन्यो त? सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत फर्निचर जस्तै सामान चाहिँ खोज्न सकिन्न भन्छ। खोज्न नसकिने हो त? होइन। भनेपछि ठ्याक्कै मिल्ने कुन भेटाइयो त? एकको सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत नयाँ मूलधन चाहिँ अथवा नयाँ सामान चाहिँ खुइब आल्सुसमा किन्न सकिन्छ भनेको कसैले चाहिँ मानौ, मैले उदाहरण दिएँ नि, कसैले सामान त किन्यो हो, किनेर चाहिँ त्यसलाई मन परेन, त्यसलाई कलर मन परेन होला, साइज मन परेन होला, उसले बेच्न नि पायो नि। लामो समय प्रयोग नगरेर उसले बेचेपछि त हाम्रो लागि नयाँ भयो कि भएन? हो, प्रयोग गर्दै नगरेको सामान किन्न पाइन्छ भन्न खोजेको के हो। त्यही भएर ठ्याक्कै मिल्ने एन्सर कति भयो? एकको है। बुझ्नुभयो नि भनेको? कसैलाई मन पर्दैन किन्छ, अनि अब त्यो मन परेन, कलर मन परेन, साइजको मन परेन हो, त्यस्तो भयो भने बेच्छ नि त। त्यो त नयाँ अब सेकेन्ड ह्यान्डमा कारोबार गर्दाखेरि त्यो नयाँ अब किन्ने व्यक्तिको लागि त उसको लागि त नयाँ भएन हो। त्यही भएर यहाँ भनेको पनि थियो नि, प्रयोग सायङ हाजी आनुन से मुलगनुल फानुन, प्रयोग गर्दै नगरेको नयाँ सामान बेच्ने अवस्था पनि हुन्छ भन्छ है। प्रयोग नगरेको सामान बेच्यो भने त नयाँ भयो होइन, किन्नेको लागि नयाँ भएन। प्रयोग गरेपछि पुरानो हुने हो नि, प्रयोग गर्दै गरेन भने त्यो नयाँ नै भयो के, त्यसरी बुझ्नुहोस्। त्यही भएर सेकेन्ड ह्यान्ड कारोबार केन्द्र मार्फत नयाँ सामान खुइफादा किन्नुलाई खुइभाल सुविधा किन्न सकिन्छ है। अनि अरू केही छ यहाँ नयाँ वर्ड मिनिङ नजानेको?
अरू त ठिकै छ है। ल, अब इक्जाममा यस्तै खालको प्यासेज दियो भने तपाईँले मिलाउनु होला, छङ्गो मुनमा अनि च्याप्टर रिलेटेड वर्डहरू पढ्नु है। ल, अब हामी जान्छौँ थुत्गीमा। लिसनिङमा आउँदा कसरी आउँछ है? ट्र्याक 37 हैन, यो एप्स चाहिँ सबैले सायद डाउनलोड गर्नुभयो होला। ट्र्याक नम्बर 37 बजाउनु पर्यो भने यहाँ जाने हैन, यहाँ हुन्छ हेरो। ल, पहिला download, do you want to download भन्छ, यस भनेपछि डाउनलोड हुन्छ एप्स हैन। यो गुगल प्ले स्टोर अथवा एप्पल स्टोरमा गएपछि पनि डाउनलोड गर्न सकिन्छ है। इपिएस टपिक बुक भनेर सर्च गर्नु होला, जो जसले डाउनलोड गर्नु छैन उहाँले। अब थुत्गी, इक्की भनेको रिडिङ, थुत्गी भनेको लिसनिङ है। 1 देखि 2 मा थाउमल थुत्को तलको सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन गसुन मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् है। तलको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यो हैन, तलको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीले लिसनिङ सुनेर अब अगाडि त सी छ, पछाडि के जोड्यो त है, के जोडेर कुन शब्द उच्चारण गर्यो त्यो कुरालाई ख्याल गर्ने। ओके, त्यो लिसनिङ सुनेर पत्ता लगाउँछ। अनि 2मा है, इगसुन डडडोइमिदा, यो चाहिँ डडडो हो भन्छ है। कुनै एउटा नाम भन्छ, हामीले त्यो सुनेर पत्ता लगाउँछ। अनि सामेस साबन 3 देखि 4 मा थाउमल तुत्व तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने थेदाबोल उत्तर खोरसिप्सियो छान्नुहोस् है। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। हामीले प्रश्न सुनेर यतो एन्सर चयन गर्छौँ है। अनि 5मा थु सारामन दुईजना मान्छे चाहिँ मोसे थिए, के को बारेमा माराको सुन्मीका कुरा गरिरहेका छन्। यसमा चाहिँ हामीले कन्टेन्ट बुझ्ने हो, के शीर्षकको कुरा भयो, कुन टपिकको कुरा भयो त, खानाको कुरा हो कि खेलकुदको कुरा हो कि है, राष्ट्रियताको कुरा हो कि उमेरको कुरा हो कि मूलधन सामानको कुरा हो कि छिगप पेसाको कुरा। त्यो लिसनिङ सुनेर त्यो के को कुरा छ त, के को प्रसङ्ग छ त, त्यो प्रसङ्ग बुझेर एन्सर छान्छु है। ओके, मोसे थिए, मोसे थियान भनेको के रहेछ त, के को बारेमा भनेको है, खुट्टा उत्तर है। दुईजना मान्छेले के को बारेमा माराको सुनेर कुराकानी गरिरहेका छन्। अब यहाँ हेर्नु होला, यहाँ भन्छ है, मेन काम भनेको प्रश्न बुझ्नु रहेछ कि रहन्छ?
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계.
अब हेर्नु है, सिगे भन्यो, हेर्नु त सिगे। अब गे भन्ने कहाँ छ त? दुईमा है। सिगे, सिगे भनेको के हो त? घडी। भनेपछि एन्सर कतिको रहेछ त? दुईको हैन। ल ठिक छ। अनि दुईमा जान्छौँ है।
2번.
이것은 달력입니다.
दुईमा के भन्यो? इगसुन डडडिम्दा, यो चाहिँ डडडो हो भन्छ है। यसलाई के भन्ने? थाल्लेक। 이것은 달력입니다.
한국어로 뭐예요?
यसलाई कोरियन भाषामा के भनिन्छ भन्छ।
1. 한국에서 왔어요.
कोरियाबाट आए,
2. 그건 이불이에요.
त्यो सिरक ब्ल्याङ्केट हो,
3. 제 것이 아니에요.
मेरो कुरा होइन,
4. 책상 위에 있어요.
टेबलको माथि छ भन्छ है। अब तपाईँले के भन्नुहुन्छ त है? यसलाई कोरियन भाषामा के भनिन्छ भनेको छ हैन? प्रश्न त बुझ्नु हो नि। इगन हाङ्गुगरो मोयो, यो चिजलाई, यो कुरालाई कोरियन भाषामा, यो चिज चाहिँ कोरियन भाषामा के हो भनेको के, यो कुरा कोरियन भाषामा के हो भनेर सोधेको छ है। अब त्यस्तो बेलामा तपाईँले के जवाब दिन सक्नुहुन्छ त? हेर्नु त, हाङ्गुगेस वास्य कोरियाबाट आए, खुगन इबुलियो, त्यो चिज कुरा सिरक ब्ल्याङ्केट हो, छेगसी आनियो मेरो चिज कुरा होइन, छेक्साङ उयो टेबलको माथि छ, कुनै पनि मिलेन। यसको एन्सर बी है। खु भनेको त्यो, गन भनेको कुरा, चिज है, त्यो कुरा चाहिँ इबुलियो सिरक हो, ब्ल्याङ्केट हो भन्छ। इगन यो, खुगन त्यो, छगन ऊ त्यो। ओभनमा है।
5번.
हेर्नु त,
두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
यसले के भन्छ? खाबाङे मुवागा यसो झोलामा के छ भन्छ है। यसले के भन्यो? झोलामा के छ भन्छ है। ल ध्यान दिनु होला के भन्छ यसले।
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
अनि यसले भन्छ यल्सोयागो छिगाबी सयो, चाबी र पर्स छ भन्छ। खुरिगो अनि यगवन सयो, अनि पासपोर्ट पनि छ भन्छ। भनेपछि दुईजना मान्छेले के को बारेमा कुरा गर्दै रहेछन् भाइ बहिनीहरू है? के को बारेमा कुरा आइछ त? मूलधन सामानको। खुक्चक राष्ट्रियता होइन, नाइ उमेर पनि होइन, छिगप पेसा पनि होइन है। आल्गो इच्छो भनेपछि इक्जाममा मुसे थिए मुसे थिएन भने पार के को रहेछ यसको अर्थ? के को बारेमा? मारादा कुरा गर्नु, माराको सुन्निका भनेको कुरा गरिरहेका छन्, कुरा गर्दै छन् है। आल्गो इच्छो।